त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता।
शोकको यो घडीमा सत्तापक्ष, प्रतिपक्ष, निजी क्षेत्र, गैर सरकारी संस्था र आम नागरिक सबै दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एक हुनुपर्छ। आफ्नो सम्पूर्ण सामर्थ्य उद्धार र राहतमा लगाउनु आजको मानवीय धर्म हो। सङ्कटको बेला देखाउनु पर्ने सामूहिक बलले नै भोलिको सबल र सुरक्षित जग बसाल्नेछ। रसुवालाई फेरि उठाउनु छ र यसका लागि सिङ्गो देश एकजुट हुनुको विकल्प छैन। रसुवामा आएको बाढीले एउटा जिल्ला मात्र डुबाएको छैन, यसले राज्यको विपद व्यवस्थापन क्षमता, तयारी र संवेदनशीलतामाथि गम्भीर प्रश्न खडा गरेको छ। बुधबार बिहान तिब्बतबाट भोटेकोशी नदीमा आएको आकस्मिक बाढी र त्यसपछि विभिन्न ठाउँमा खसेका पहिरोले रसुवामा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। दर्जनौं नागरिकले ज्यान गुमाइसकेका छन्, सयौं घाइते छन् र धेरै अझै बेपत्ता छन्। घर, खेत, पशु चौपाया र वर्षौंको कमाई गुमाएर हजारौं नागरिक बेघर बनेका छन्। यो केवल रसुवाको दुःख होइन, यो सिङ्गो देशको दुःख हो। त्यसैले अहिले सबैभन्दा ठूलो प्रश्न छ, यस्तो राष्ट्रिय सङ्कटको घडीमा राज्यले के गरिरहेको छ र के गर्नुपर्छ? यस्तो बेला सरकार सामान्य प्रशासनिक प्रक्रियामै सीमित भएर बस्न बिल्कुल मिल्दैन। राज्यका सम्पूर्ण स्रोत, साधन र शक्ति उद्धार, उपचार, राहत र पुनर्स्थापनामा केन्द्रित हुनुपर्छ। सरकारको पहिलो कदम राष्ट्रिय शोक घोषणा गर्नुपर्छ। राष्ट्रिय शोक केवल एउटा औपचारिक घोषणा होइन, यो पीडित परिवारप्रति राज्यको ऐक्यबद्धता हो। राष्ट्रिय शोक घोषणा गर्दा एउटा स्पष्ट सन्देश जान्छ, पीडित नागरिक एक्ला छैनन्, सिङ्गो देश उनीहरूको साथमा छ। यसले सङ्कटको गम्भीरता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत उजागर गर्छ र सहयोग तथा उद्धारका लागि थप स्रोत परिचालन गर्न वातावरण बनाउँछ। तर शोक घोषणा गरेर मात्र राज्यको दायित्व पुरा हुँदैन। अबको प्राथमिकता स्पष्ट छ, मानिसको ज्यान जोगाउने। रसुवाको भौगोलिक अवस्था आफैमा चुनौतीपूर्ण छ। भिरालो र कमजोर भूगोल, 2072 सालको भूकम्पपछि थप जोखिममा परेको पहाडी संरचना, अवरुद्ध सडक तथा सञ्चार र विद्युत सेवाले अहिलेको सङ्कटलाई झनै जटिल बनाएको छ। चीनसँगको प्रमुख व्यापारिक नाका जोड्ने राजमार्ग ठाउँ ठाउँमा क्षतिग्रस्त भएको छ। जलविद्युत आयोजना प्रभावित भएका छन्। सडक सञ्जाल टुट्दा विकट बस्तीमा खाद्यान्न, औषधि र अन्य अत्यावश्यक सामग्री पुर्याउन कठिनाई भइरहेको छ। यदि अहिले उद्धार र राहतलाई तीव्र बनाउन सकिएन भने प्राकृतिक विपत्तिपछि अर्को मानवीय सङ्कट सिर्जना हुन सक्छ। त्यसैले सरकारले युद्ध स्तरमा काम गर्नै पर्छ। घाइतेहरूको निशुल्क र गुणस्तरीय उपचारका लागि अस्थायी मेडिकल क्याम्प सञ्चालन गर्नुपर्छ। स्वच्छ खानेपानीको व्यवस्था गर्नुपर्छ। बाढीपछि फैलिन सक्ने झाडा पखाला, हैजा लगायतका रोग नियन्त्रणका लागि औषधि र स्वास्थ्य सामग्री तत्काल पुर्याउनुपर्छ। त्यसैगरी बेपत्ता नागरिकको खोजी, उद्धार र वास्तविक क्षतिको तथ्याङ्क सङ्कलनलाई व्यवस्थित बनाउनुपर्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय कमजोर हुने अवस्था आउन दिनु हुँदैन। बजेट र स्रोतको अभावलाई उद्धारमा बाधक बन्न दिन मिल्दैन। स्थानीय युवा, रेड क्रस, स्काउट, स्वयंसेवी संस्था तथा नागरिक समाजलाई पनि राज्यको समन्वयमा उद्धार र राहतमा परिचालन गर्नुपर्छ। तर अर्को कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। उद्धार आजको आवश्यकता हो भने पुनर्स्थापना भोलिको जिम्मेवारी हो। जोखिमयुक्त भूगोलमा रहेका बस्तीहरूको वैज्ञानिक पहिचान गरी आवश्यक ठाउँमा सुरक्षित स्थानान्तरणको दीर्घकालीन योजना बनाउनुपर्छ। सडक, पुल, विद्युत, सञ्चार र अन्य पूर्वाधार निर्माण गर्दा भविष्यमा यस्ता विपत्तिले कम क्षति पुर्याउने गरी निर्माण गर्नुपर्छ। रसुवा रणनीतिक रूपमा पनि महत्त्वपूर्ण जिल्ला हो। त्यसैले मित्र राष्ट्र चीन तथा अन्तर्राष्ट्रिय दात्री निकायसँग अत्याधुनिक उद्धार प्रविधि, अस्थायी तथा स्थायी पुल, विशेष गरी बेली ब्रिज निर्माण, स्वास्थ्य सहायता र पुनर्निर्माणका लागि तत्काल कूटनीतिक पहल गर्नुपर्छ।
अब यो समय आरोप प्रत्यारोपमा अल्झिने समय होइन। यो समय सत्ता र प्रतिपक्षभन्दा माथि उठ्ने समय हो। राजनीतिक दल, निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज, सञ्चार माध्यम र आम नागरिक सबैले आफ्नो क्षमता र स्रोत उद्धार तथा राहतमा लगाउनुपर्छ। किनकि विपत्तिको समयमा राज्यको वास्तविक शक्ति उसको बजेट वा प्रशासनिक संरचनामा मात्र देखिँदैन। राज्यको शक्ति नागरिकको दुःखमा कति संवेदनशील र कति छिटो भएर उभिन्छ भन्ने कुरामा देखिन्छ। रसुवामा भएको यो विपत्ति एउटा जिल्लाको समस्या भनेर पन्छाउने विषय होइन, यो राष्ट्रिय सङ्कट हो। त्यसैले सरकारले अविलम्ब राष्ट्रिय शोक घोषणा गरोस् र शोकलाई केवल औपचारिकतामा सीमित नराखी त्यसलाई उद्धारको शक्ति, राहतको प्रतिबद्धता र पुनर्निर्माणको सङ्कल्पमा बदलोस्। आज रसुवालाई हाम्रो साथ चाहिएको छ। रसुवा फेरि उठ्नुपर्छ र रसुवालाई उठाउने जिम्मेवारी सिङ्गो नेपालीको हो। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।